विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह। महिमी तासा चर्च भैँसीपाटीको डाँडामा 10:30 बजीदेखि हामी भेला हुन्छौँ। तपाईँ चर्चको खोजीमा हुनुहुन्छ भने हामीलाई खोजी खोजी आउनुहोला। हाम्रो पाठ तपाईँलाई पनि आशिष पुगोस् भनेर हामीले रेकर्ड गरेका छौँ। अब म तपाईँलाई एउटा कथा सुनाउँछु। एउटा सुन्दर बगैँचा, एकदमै सुन्दर, त्यहाँ सबै किसिमका रङ्गी चङ्गी फुलहरू फुलेको छ, सबै किसिमका फलफुलहरू त्यहाँ छ। अनि त्यहाँ मानिसहरू त्यहाँ जानलाई लोभ लाग्ने ठाउँ, त्यो एकदमै सुन्दर बगैँचा हुन्छ। तर त्यो बगैँचामा बिस्तारै बिस्तारै गरेर मालिकले व्यवस्था गर्छ। मालिकले त्यो बगैँचालाई वास्ता गर्न छोड्छ। अनि छोड्दै छोड्दै गएपछि त्यहाँ अरूले आएर विभिन्न किसिमका फोहोरहरू थुपार्न थाल्छन्। एकदमै सुन्दर बगैँचा थियो, एकदमै सुन्दर संसार छ त्यहाँ, त्यहाँ मानिसहरू जान मन पराउँथ्यो, रुचाउँथ्यो। तर त्यही ठाउँमा जब मालिकले ध्यान दिन छोड्छ, अरू मानिसहरूले आएर कहिले फोहोरहरू फ्याट फालिदिने, कहिले बोतलका टुक्रा फालिदिने, कहिले अरू अरू फोहोरहरू त्यहाँ चाहिँ बगैँचामा फाल्न थाल्छ। अनि त्यति मात्र होइन, एउटा मान्छे आउँछ अनि उसले चाहिँ पिसाब फेर्ने ठाउँ भेट्दैन, ए यहाँ फुलको बिचमा भनेर फेरि ऊ त्यहाँ फुलको बिचमा गएर पिसाब फेर्न थाल्छ। अनि बिस्तारै बिस्तारै ए यहाँ यो ठाउँमा त टोयलेटको अभाव रहेछ भनेर फेरि ती मान्छेहरू गएर त्यहाँ टोयलेट पनि गर्न थाल्छ। घरबाट जति फोहोर निस्क्यो त्यो पनि त्यही फुलबारीमा थुपारेको छ। उनीहरूलाई पिसाब आयो भने पनि त्यही गएर कुदेर गएर त्यहीँ फेरेको छ। उनीहरूलाई चाहिँ दिशा आयो भने पनि त्यही फोहोर गरेको छ। अनि त्यो चाहिँ फोहोरको डङ्गुर हुँदै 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 जान्छ। अनि त्यति मात्र होइन, त्यहाँ चाहिँ थुप्रै खालको झारहरू पनि उम्रिन थाल्छ। थुप्रै किसिमका नराम्रो ठुलो झारहरू निस्किन थाल्छ। त्यसकारण यो चित्रलाई राम्ररी ध्यान दिउँ है। एकदमै सुन्दर बगैँचा, एकदमै के अरे रमाइलो राम्रो फुलहरू फुलेको, तर मालिकले व्यवस्था गर्न छोडेपछि अरू मान्छेले आएर फोहोरहरू थुपार्न थाले, अरू मान्छेले त्यसलाई टोयलेट बनाउन थाले। अनि त्यति मात्र होइन, त्यो भित्रैबाट आफै पनि के निस्किन उम्रिन थाले अरे, झारहरू उम्रिन थाले। आफै भित्रबाट पनि झारहरू उम्रिन थाले। अनि त्यसपछि त्यो चाहिँ पछि फोहोरको थुप्रो भयो, एकदमै नराम्रो ठाउँमा परिणत भयो। त्यसकारण आजको हाम्रो पाठको शीर्षक छ, मेरो फुलबारीलाई फोहोरघारी हुनबाट कसरी जोगाउने। भन्नुहोस् त, मेरो फुलबारीलाई, अलिकति अल्छी गर्नुभयो, त्योभन्दा राम्रो गर्ने, मेरो फुलबारीलाई फोहोरघारीबाट के अरे फोहोरघारी हुनबाट कसरी जोगाउने। है, मैले तपाईँलाई सम्झिन सजिलोको लागि यहाँ एउटा चित्र बनाएको छु। यहाँ चाहिँ फुलबारी छ है। यहाँ चाहिँ हेर त कस्तो राम्रो रुखहरू, यहाँ तुलिपको फुलहरू, यस्तो राम्रो संसार है। त्यसरी नै अर्को पनि देखाउँछु म। यहाँ हेर्नु त कति सुन्दर रुखको बिचमा यहाँ चाहिँ गएर घन्टौँ बसौँ जस्तो लाग्छ, त्यहाँ कति आरामले बस्न पाए हुन्थ्यो जस्तो लाग्ने ठाउँ छ है। तर त्यसपछि जब मालिकले ध्यान दिन छोड्छ, अरू मान्छेले आएर फोहोर हाल्न थाल्छ, अरू मान्छेले टोयलेट गर्न थाल्छ। अनि त्यति मात्र होइन, त्यहाँबाट घाँसहरू पनि गुड, त्यहाँबाट घाँसहरू पनि के हुन्छ अरे, अरू मान्छेले फोहोरहरू फाल्न थाले, टोयलेट गर्न थाले र बगैँचाबाट पनि के उम्रिन थाले, घाँसहरू उम्रिन थाले, झारहरू उम्रिन थाले है। त्यस कारणले अब यहाँनिर यस्तो भयो, त्यो बगैँचा चाहिँ परिणत भएर फोहोरको थुप्रो भयो, कति धेरै फोहोर थुप्र्यो अनि यी यस्तोमा परिणत भयो। अब त्यहाँ बस्न कस्तो हुन्छ? अघि बस्दाखेरि कस्तो रमाइलो भन्ने ठाउँ अब छि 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 भन्ने जस्तो है।
हामी पोहोर काठमाडौँमा फर्किने बित्तिकै मेरो छोराछोरीहरू टोयलेटमा गयो भने एकदम भमिट गरेर आँखाभरि आँसु आँसु पारेर निस्किन्थ्यो। कति फोहोर टोयलेट हुन्छ नि है हाम्रो। त्यस्तै त्यो सुन्दर संसार एकदमै नराम्रो संसारमा परिणत भयो। अनि प्रियहरू, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो जीवनमा भएका परिवारहरू परमेश्वरले दिनुभएको। कसले दिनुभएको भन्नुहोस् त? परमेश्वरले दिनुभएको। हाम्रो जीवनमा भएका परिवारहरू, परिवारका सदस्यहरू, जति पनि सम्बन्धहरू छ, यी सबै चाहिँ परमेश्वरले दिनुभएको हो। कसले दिनुभएको हो? अलिकति जोसका साथ भन्नुहोस् त, परमेश्वरले दिनुभएको हो। तपाईँले राम्रो साथ, हाम्रो काकाले हाँस्नु मात्र भएको छ, तर उहाँलाई भन्नलाई अल्छी लागेको छ। भन्ने हो, परमेश्वरले दिनुभएको भन्नुहोस् त। हो, त्यसरी हो नि त भन्ने तरिका है। त्यस कारणले हामीसँग जति पनि सम्बन्धमा मान्छेहरू परमेश्वरले दिनुभएको छ, ती सबै उहाँबाट आउँछ है। सबै मानिसहरू परमेश्वरले दिनुभएको। हाम्रो काका पनि परमेश्वरले दिनुभएको हो, हाम्रो रोनको बाबा पनि परमेश्वरले दिनुभएको हो। अनि त्यसरी नै लाक्पा सन्देशदेखि लिएर हामी सबैजना हामीलाई कसले दिनुभएको? परमेश्वरले दिनुभएको। कसले दिनुभएको ऋतु? परमेश्वरले दिनुभएको। अनि परमेश्वरले दिएको चिजहरू चाहिँ सुन्दर हुन्छ, बगैँचा जस्तै सुन्दर हुन्छ। त्यो चाहिँ एकदमै आफैमा एकदमै असल हुन्छ। बुझ्दै हुनुहुन्छ? तर पनि हामीले चाहिँ विभिन्न कुरोहरू हाम्रो जीवनमा अरूलाई फाल्न लाउँछ। जसरी अघिको बगैँचामा अरू मान्छेहरू आएर फोहोरको थुप्रो फ्याटे फाल्दै फालेर फोहोरको थुप्रो बनायो नि, त्यसरी नै हामीले यो हाम्रो जीवनमा, हाम्रो परिवारमा विभिन्न फोहोरहरू आएर फाल्न दिन्छौँ। त्यति मात्र होइन, हामीले टोयलेट पनि गर्न दिन्छौँ। त्यति मात्र होइन, त्यहाँ हामीले पिसाब पनि फेर्न दिन्छौँ। अनि त्यति मात्र नै पुग्दैन, त्यहाँ चाहिँ हामीले घाँसहरू उम्रिन दिन्छौँ, झारहरू उम्रिन दिन्छौँ। अनि यो हाम्रो सुन्दर जीवन हामीले फोहोरको थुप्रो जस्तै गरेर जिन्दगी बिताउँछौँ। आज हामी फिलिपीको किताबबाट हाम्रो यो सुन्दर जीवनलाई फोहोरको थुप्रो हुनबाट जोगाउने दुईवटा आइडियाहरू सिक्नेछौँ र हामीले त्यो पालन गर्नेछौँ, ताकि हाम्रो जीवनको बगैँचा सुन्दर भइरहोस्, हाम्रो जिन्दगी के अरे त्यो जीवनको बगैँचा सुन्दर बनिराखोस्। तपाईँहरू कुन चाहनुहुन्छ? फोहोरको थुप्रो चाहनुहुन्छ कि बगैँचा चाहनुहुन्छ? के चाहनुहुन्छ? फोहोरको थुप्रो चाहनुहुन्छ कि बगैँचा चाहनुहुन्छ? सबैले भन्नुहोस् त, हामी बगैँचा चाहन्छौँ, सुन्दर बगैँचा चाहन्छौँ। त्यस कारण यहाँनिर फिलिपी 1:1-11 यसरी लेखेको छ, ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिपीमा भएका बिशपहरू र डिकनहरूका साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। छोरी र निक र छोरा बाइबल पढ्ने त्यसरी अहिले लेख्ने समय होइन। ओके, फिलिपी 1:1-11। Okay, go and get your Bible and read. तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्छु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ है। फिलिपी 1:1-11 म पढ्दैछु। अब 7 पदले भन्छ, तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु। किनकि मैले मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रिस्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रिस्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हौ। अब यहाँबाट हामी आज दुईवटा हाम्रो सुन्दर बगैँचा जस्तो फुल फुलेको यो सुन्दर जीवन परिवारलाई फोहोरको थुप्रो हुनबाट कसरी जोगाउने। तपाईँहरूले यो फुल त सम्झिनु भयो, कसरी यो बगैँचामा चाहिँ फोहोर चाहिँ हाम्रो जिन्दगी वास्तविक जिन्दगीमा चाहिँ कसरी हुन्छ भनेर प्रश्न हुनसक्छ। अनि यसको उदाहरण चाहिँ यसरी हुन्छ। जस्तै उदाहरणको लागि परमेश्वरले तपाईँहरू दुईजनालाई बिहा गर्नलाई अनुमति दिनुभयो। एउटा केटा र एउटा केटी बिहा गर्छ, उनीहरूले एकअर्कालाई धेरै मन पराउँछ। आहा, हाम्रो जीवन कति राम्रो, तपाईँ त मलाई कस्तो मनपर्छ, म त हेरिराखौँ जस्तो लाग्छ भनेर भन्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै श्रीमानको दाईले चाहिँ ऊ त्यहाँ केटी जिस्केको देख्छ। अब त्यो केटी जिस्काउने बानी चाहिँ उसको जीवनको फोहोर हो। बुझ्दै हुनुहुन्छ? जेठानले आफ्नो श्रीमानको दाईले चाहिँ पर उसको चाहिँ एउटा नराम्रो बानी चाहिँ केटी जिस्काउने छ। अनि त्यसपछि तपाईँहरू विवाह गरेको दुईजना मान्छे चाहिँ एकले अर्कालाई कस्तो मन पराउनुहुन्छ, एकले अर्कालाई हेर्नुहुन्छ, तपाईँ मेरो जिन्दगीको कति प्यारो जीवन सङ्गी, तपाईँ मेरो कस्तो रमाइलो श्रीमान, ओहो तपाईँ पाएर त म त जिन्दगी नै फुरुङ्ग भएको छु भनेर खुसी हुनुहुन्छ। अनि त्यसपछि उसले आफ्नो श्रीमानको दाईको पाप देख्छ। त्यो चाहिँ श्रीमानको दाईको जीवनमा भएको एउटा पापको पोको हो। अनि त्यसपछि तपाईँले थाहै नपाएपछि ए यसको दाई के अरे यो यसको दाई त पापी रहेछ ल भनेपछि अनि तपाईँले त्यो दाईको पापको पोको चाहिँ तपाईँहरूको दुईजनाको जीवनको बिचमा आउन दिनुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ नि पहिला जस्तो जोसले होइन, ए यो पापी, यो दाई, यसको चाहिँ नि यसको भाइ भनेर तपाईँले विचार गर्न थाल्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि केही समय पछाडि फेरि एक दिन चाहिँ ती दुईजना दाजुभाइ झगडा गरेको देख्छ। उसको श्रीमानको अरू दुईजना दाजुभाइहरू झगडा गरेको देखेपछि ए यिनीहरू झगडा गर्ने सन्तानहरू रहेछ भनेर फेरि त्यो झगडाको पापको पोको छ नि, त्यो चाहिँ फेरि त्यो श्रीमान श्रीमतीले आफ्नो परिवारमा आउन दिन्छ। ए यिनीहरू झगडियाहरूको भनेर पहिला सुरुमा एकछिन यसो याद गर्नु त, ओहो तपाईँ कति राम्रो, तपाईँ पाएर म त यस्तो जोसिलो, तपाईँ पाएर म त यस्तो फुरुङ्ग, ओहो भन्ने व्यक्ति एउटा पाप देख्यो, त्यो पाप आफ्नो जीवनमा आउन दियो, अर्को पाप देख्यो, त्यो पनि आफ्नो जीवनमा आउन दियो, यो पनि यस्तै दाइको जस्तै हो कि क्या भनेर तपाईँले आफ्नो श्रीमानलाई बिस्तारै बिस्तारै नराम्रो देख्न थाल्नुहुन्छ। अघिसम्म कस्तो फुलबारी जस्तो राम्रो देखेको, अब त्यसपछि उसको दाईहरूको पाप चाहिँ आफ्नो जीवनमा आउन दिनुभयो। अनि त्यसपछि त्यो सुन्दर बगैँचा जस्तो जीवन अब तपाईँले फोहोरहरू थुपार्दै थुपार्दै थुपार्न दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले हामी मानिसहरूले तपाईँले जोसँग विवाह गर्नुभएको छ, तपाईँको परिवारमा जो हुनुहुन्छ ती व्यक्तिहरूसँग कुरो गर्दा, हिँड्दा, बस्दाखेरि त्यसको वरिपरि अरू मानिसहरूको पापका पोकोहरू हुन्छ, ती पोकोहरू तपाईँले आफ्नो बगैँचामा छिर्न दिनुहुन्छ। अनि त्यसपछि तपाईँले त्यसलाई बिस्तारै नराम्रो देख्न थाल्नुहुन्छ। अनि त्यति मात्र होइन, तपाईँलाई पहिला जस्तो वास्ता गर्नु पनि छोड्नुहुन्छ। पहिला तपाईँले चाहिँ नि दिनमा एकचोटि फोन गर्नुपर्ने, तपाईँले खाना खानुभयो भनेर सोध्नुपर्ने, तपाईँले खाजा खानुभयो भनेर सोध्नुपर्ने, तर अब त्यो पनि सोध्न छोड्छ। खाए खाओस्, नखाए नखाओस्, मलाई के मतलब भन्छ। त्यो भनेको चाहिँ झारपातहरू उम्रिन दिएको। पहिला सुरु सुरुमा यो झारपातहरू छ नि, त्यो चाहिँ बेवास्ताको चिन्ह हो। हाम्रो घर वरिपरि चाहिँ नि तपाईँले केही पनि वास्ता नगरिकन राखिराख्यो भने घाँसहरू हर्लक्कै बढ्छ, झारपातहरू हर्लक्कै बढ्छ, हो कि होइन? अनि हामीले भन्छौँ, ए यो घरमा त मान्छेले वास्तै नगर्दो रहेछ, यहाँ त यत्रो यत्रो घाँसले, ल घाँसले पुरिसकेछ, घरै पुरिसकेछ भन्छौँ नि। घाँसको चिन्ह चाहिँ हामीले बेवास्ता गरेको।
त्यसैले तपाईँको जीवनमा तपाईँले कति मिठो सम्बन्ध गाँस्नुभयो, त्यो सम्बन्धमा बिस्तारै बिस्तारै तपाईँले अरू मान्छेका फोहोर जति छिर्न दिनुभयो। अनि त्यति मात्र होइन, उनीहरूको टोयलेट पनि तपाईँले गर्न दिनुहुन्छ। बाउ जस्तै रहेछ यो, आमा जस्तै रहेछ यो, यिनीहरूको सन्तानै यस्तै रहेछ भन्नुको चाहिँ तपाईँको त्यो वैवाहिक जीवनमा अब मान्छेहरू आएर हग्न दिनु, मुत्न दिनु जस्तै हो। यिनीहरूको खलकै यस्तै रहेछ भनेर भन्नु चाहिँ तपाईँको बगैँचामा अरू मान्छेलाई आएर हग्न मुत्न दिए जस्तै हो। अनि त्यसरी तपाईँले आफ्नो परिवारको व्यवस्था गर्न छोड्नुहुन्छ, तब तपाईँको सुन्दर बगैँचा संसार एउटा फोहोरको थुप्रो बन्न पुग्छ। अनि परमेश्वरको चाहना तपाईँको जीवनमा त्यो छैन प्रियहरू। परमेश्वरको चाहना चाहिँ तपाईँ त्यही सुन्दर परिवारमा, त्यो सुन्दर बगैँचामा, त्यो सुन्दर संसारमा सधैँ रमाइराखेको होस् भन्ने उहाँको चाहना छ। त्यसैले पहिलो कुरो चाहिँ यहाँनिर पावलको जीवनमा हेर्ने हो भने पावलको पनि सुन्दर संसार थियो। पावलले जब सङ्गति सुरु गर्यो, पावलले फिलिप्पी भन्ने ठाउँमा गएर ती मानिसहरूसँग सम्बन्ध गाँस्यो, उहाँको सङ्गति कति राम्रो भयो, कति आनन्दमय भयो। ओहो, हाम्रो सङ्गति सुरु भयो, हालेलुया भन्दै उनीहरू एकदमै जोसका साथ सङ्गति गर्न थाले। तर बिस्तारै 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 पावलको जीवनमा अरू थुप्रै समस्याहरू आइलाग्छ। मानिसहरूसँग थुप्रै फोहोरका पोकाहरू थिए अनि ती पोकाहरू पावलको जीवनमा थुप्रिन्छ। तर यो पावलले हामी जस्तो मूर्ख छैन, यो ऊ चाहिँ एकदमै ज्ञानी छ। त्यस कारणले उसले ती फोहोरहरूलाई सधैँ सफा गरेर राखे, ती फोहोरहरूलाई आफ्नो बगैँचामा छिर्न दिएनन्। जसरी एउटा राम्रो बगैँचाको रेखदेख गर्ने मान्छेले त्यो बगैँचाको वरिपरि सधैँ बार लगाइराख्छ नि, त्यसलाई चाहिँ बार लगाउने, अरू कुनै जनावर छिर्न नदिने, कुनै फोहोर फाल्न नदिने र आफैले पनि सधैँ रेखदेख गर्ने, त्यहाँका फोहोरहरू झिक्ने, घाँसहरू झिक्ने गर्छ। त्यसरी नै पावलले चाहिँ ती फोहोरहरूलाई झिकेर फाल्ने काम गरेको छ। पहिलो चाहिँ कसरी गरेको छ भने यहाँनिर फिलिप्पी 3:1-3 पढौँ त एकजनाले।
तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु।
अब फिलिप्पीका मान्छेहरू सम्झेपछि चाहिँ तिमीहरू बदमास, मलाई कुट्नेहरू, तिमीहरू दुःख दिनेहरू, सताउनेहरू, तिमीहरू पापीका खलकहरू भनेर भनेको छैन। सम्झिँदाखेरि के गर्छु अरे?
परमेश्वरलाई धन्यवाद दिन्छु।
फेरि भन्नुहोस् त, सम्झिँदाखेरि पावलले के गर्नुभएको छ? उसले चाहिँ सम्झिँदाखेरि परमेश्वरलाई धन्यवाद दिन्छ है। परमेश्वरलाई के भन्छ भन्नुहोस् त? परमेश्वरलाई धन्यवाद दिन्छ। खोइ भन्नुभयो? परमेश्वरलाई धन्यवाद दिन्छ। अझै पनि साह्रै अल्छी भयो। परमेश्वरलाई धन्यवाद दिन्छ। हो, अहिले चाहिँ सबैभन्दा राम्रो है। तिमीहरू प्रतिका मेरा सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु है। त्यस कारणले पहिलो कुरो हाम्रो बगैँचामा फोहोर पस्न नदिने तरिका चाहिँ हामीले धन्यवाद भन्न सिक्नुपर्छ। त्यो भनेको चाहिँ उनीहरूको राम्रो कुरो जति सम्झिने, नराम्रो कुरो जति बिर्सिने भनेको है। हाम्रो घरमा पनि राम्रो कुरो जति भित्र आउन दिने, नराम्रो कुरो जति बाहिर राख्ने। कसैको पापको पोको तपाईँको बगैँचामा छिर्न दिनु हुँदैन। तपाईँले भन्नुहोस् त, कसैको पापको पोको
कसैको पापको पोको
मेरो बगैँचामा
मेरो बगैँचामा
ल्याउन दिनु हुँदैन। त्यस कारणले अरूले गरेका गल्तीहरू, अरू मान्छेको कमजोरीहरू, अरू मान्छेका पापहरू हाम्रो पारिवारिक जीवनमा पस्न दिनु हुँदैन। हामीले त्यसलाई बाहिर राख्न सिक्नुपर्छ। तर समस्या चाहिँ के हुन्छ भने हामीले चाहिँ नराम्रो कुरो हामीलाई सम्झिन सजिलो हुन्छ। तपाईँलाई 10वटा गुण गर्यो, एउटा नराम्रो कुरो काम के अरे चाहिँ अवगुण गर्यो भने त्यसले चाहिँ यसले मलाई जिन्दगीमा राम्रो गरेको इतिहासै छैन, तपाईँले मलाई सधैँ दुःख दिनुभएको छ भन्छ। हाम्रो मानिसको स्वभाव चाहिँ राम्रोलाई भन्दा नराम्रोलाई बढी सजिलै गरेर सम्झिन्छौँ।
अनि त्यसपछि हामी हाम्रो आँखाले पनि राम्रो कुरोभन्दा नराम्रो कुरो चाहिँ सजिलै देख्छौँ। बुझ्दै हुनुहुन्छ? तपाईँले चाहिँ नि कस्तो सुन्दर बगैँचामा यत्रो त्यहाँ चाहिँ नि हाम्रो आची पनि देख्यो भने हामीले फुल जति सबै बिर्सेर ए यहाँ त यस्तो फोहोर रहेछ भन्दै हामीले त्यसलाई चाहिँ देखेर हामी आत्तिन्छौँ। ओके, त्यस कारणले हामी नराम्रो कुरोलाई सजिलो सम्झिन्छौँ र हामी कमजोरीहरूलाई पनि बढी देख्छौँ। तर हामीले त्यस्तो गर्नु हुँदैन है। हामीले ती फोहोरहरू हाम्रो जीवनमा भित्रन दिनु हुँदैन। हामीले चाहिँ जहिले पनि होसियार रहन सिक्नुपर्छ। एकजनाले 1:5 पढिदिनुहोस् त।
कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको
सोमजुङ र छोरी तिमीहरू बाइबलमा कन्सन्ट्रेट गर्ने, ओके प्लिज। फेरि पढ्ने लाक्पा।
कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूको सहभागिताको निम्ति म धन्यवादी छु।
यहाँनिर चाहिँ सुरुको दिन, प्रथम दिनदेखि अनि के अरे अहिलेसम्म, सुरुको दिनदेखि के अरे अहिलेको सम्म तिमीहरूका निम्ति म के छु अरे फेरि
धन्यवाद।
भन्नुहोस् त, धन्यवादी छु। सबैले भन्नुहोस् त, धन्यवादी छु। पावल चाहिँ ऊ सुरुदेखि अहिलेसम्म ऊ धन्यवादी छ। हामी चाहिँ के गर्छौँ भने सुरुमा बिहा भएको दिनमा चाहिँ कस्तो धन्यवादी हुन्छ, ओहो तपाईँले मलाई बिहा गर्नुभयो, धेरै धन्यवाद, हामी खुसी हुन्छौँ, एकदमै धन्यवादी हुन्छौँ। तर त्यसको 2 महिना पछाडि, 3 महिना पछाडि, 4 महिना पछाडि हामी त्यो गर्न बिर्सिन्छौँ। त्यो चाहिँ हामीले मोटरसाइकल किने जस्तो पनि हो। मोटरसाइकल किनेको दिनमा तपाईँ आफै पनि नुहाउनुहुन्छ, तपाईँले मोटरसाइकललाई पनि 5चोटि पुछ्नुहुन्छ, अनि चढ्दाखेरि कस्तो होसियारी गरेर चढ्नुहुन्छ, हो कि होइन? अनि त्यसपछि श्रीमती छोराछोरीलाई चढाउनु पऱ्यो भने तिमीहरू मेरो मोटरसाइकलमा चढ्ने भयो भने नुहाएर आइज भन्नुहुन्छ। अनि त्यसपछि त्यसको 2 महिना पछाडि तपाईँले पुछ्नु छोड्नुहुन्छ, 3-4 महिना पछाडि तपाईँले वास्तै गर्न छोड्नुहुन्छ। अनि हामीले कतिचोटि सम्बन्धमा नि त्यस्तै गर्छौँ। अनि त्यसपछि हाम्रो बगैँचा, सुन्दर बगैँचा फोहोरमा परिणत हुन्छ। त्यहाँ चाहिँ मान्छेहरूले फोहोर फालिराखेको हुन्छ, त्यहाँ मान्छेहरूले त्यसलाई कम कता तल बिगारिसकेको हुन्छ। तर हामीले त्यस्तो गर्नु भएन। हामीले त्यसलाई सधैँ सधैँ धन्यवादी बन्न सिक्नु। त्यस कारणले हाम्रो सुन्दर बगैँचा जस्तो संसार फोहोरको थुप्रो बन्न दिनुबाट जोगिनु छ भने तपाईँको जीवनमा जोसुकै किन नहोस् भएका मानिसहरूको लागि तपाईँ धन्यवादी बन्न सिक्नुपर्छ। तपाईँ र म हामीसँग जो छ यी सबै परमेश्वरले दिनुभएको हो। तपाईँ जोसँग विवाहित छ, तपाईँ जोसँग जन्मिएको छ, तपाईँ जसको छोरो भएको छ, तपाईँ धन्यवादी बन्न सिक्नुपर्छ। तपाईँले चाहिँ मेरो बुवा खत्तम, मलाई यो बुवा मन पर्दैन, मेरो श्रीमती काम नलाग्ने, मलाई यो मन परेन, यस्तो खालको छोराछोरी मैले कहाँबाट पाएछु नि भन्न हामीले हुँदैन। जति पनि कुरो दिनुभएको छ यी सबै परमेश्वरले दिनुभएको हो। यिनीहरूको जीवनमा असल थोकहरू परमेश्वरले दिनुभएको छ। ती मानिसहरूको लागि तपाईँ गनगने, दुःख दिने, तिनीहरूप्रति असन्तुष्टि जनाउने, तिनीहरूमा चित्त नबुझेर बस्ने जिन्दगी जिउनु हुँदैन। तर तपाईँ र मैले सधैँ सधैँ धन्यवादी बन्न सिक्नुपर्छ। तपाईँले जति धेरै गनगन गर्नुहुन्छ तपाईँ त्यति धेरै गनाउनुहुन्छ। पुगेन भएन, पुगेन भएन, पुगेन भएन जति धेरै भन्नुहुन्छ तपाईँ त्यति धेरै नराम्रो व्यक्ति बन्दै जानुहुन्छ। तर जब जब तपाईँले राम्रो कुरोलाई हेरेर, सकारात्मक कुरोलाई हेरेर तपाईँ रमाउन थाल्नुहुन्छ, तपाईँले रमाउने अवस्था सिक्नुहुन्छ, रमाउन जान्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तर तपाईँहरूले कतिले भन्नुहुन्छ होला, त्यो त हो, तर म त मेरो तपाईँले कुरै बुझ्नुहुन्न, मेरो यो छोरो चाहिँ त एकदम अर्कै खालको छ कि अटेरी न अटेरी हुँदै हुँदैन, अप्ठ्यारो खालको मान्छे छ। मेरो श्रीमान त यस्तो मूर्ख छ भन्ने कुरा तपाईँलाई के थाहा? मेरो हाकिम यस्तो अप्ठ्यारो मान्छे छ भन्ने कुरा तपाईँलाई के थाहा? मेरो श्रीमती यस्तो अप्ठ्यारो छ भन्ने कुरा तपाईँलाई के थाहा भनेर तपाईँको मनमा झगडा होला। ओके, पावलको जीवनमा पनि हेर्ने हो भने, प्रेरित स्वरमा हेर्ने हो भने फिलिपीका मान्छेहरूले चाहिँ पावललाई कुटेको थियो। के गरेको थियो?
कुटेको थियो। पावलले तिनीहरूलाई के अरे पावललाई तिनीहरूले कोर्रा लगाएको थियो। के गरेको थियो भन्नुहोस् त? कोर्रा लगाएको थियो। कोर्रा थाहा छ है? कोर्रा कसरी लगाइन्छ? कोर्रा भनेको के हो?
गल्ती गर्ने मान्छेलाई पुलिसले पिट्ने।
गल्ती गर्ने मान्छेलाई पुलिसले पिट्ने अरे हाम्रो काकाले भनेको। यो चाहिँ छालाको डोरी हुन्छ, अनि त्यो छालाको डोरीमा चाहिँ यतापट्टि टुप्पोमा चाहिँ साना साना काटीहरू छिराएको हुन्छ, बुझ्दै हुनुहुन्छ? अनि त्यसपछि त्यो जसलाई कोर्रा लगाइन्छ त्यो मान्छेलाई लुगा झिक्ने, नाङ्गै बनाउने, अनि त्यसपछि त्यो छालाको डोरीले स्वाट्टै हार्ने अनि स्वाट्टै तान्ने। अब त्यहाँ के छ अरे? साना साना काटीहरू छ। त्यो हान्दाखेरि पहिलो कुरो जिउमा लिपिक्क टाँसिन्छ, अनि तान्दाखेरि त्यो काटीले छालाहरू स्वार स्वार चिरिन्छ। त्यही फिलिपीका मान्छेहरू जसलाई उसले भन्दैछ म धन्यवादी छु भन्छ नि, ती व्यक्तिहरूले पावललाई कोर्रा लगाएका थिए। ती व्यक्तिहरूले पावललाई गिल्ला गरेका थिए, विरोध गरेका थिए। ती व्यक्तिहरूले पावललाई कतिचोटि कुटेर अधोमरो पारेर फेरि गाउँबाट निकालेर घिसारेर बाहिर फालिदिन्थे, फेरि ऊ उठेर त्यही गाउँमा फर्केर आउँछ। यसो कल्पना गर्नुहोस् त, तपाईँलाई कोर्रा लाउने, कुट्ने, सताउने, दुःख दिने मान्छे त्यो सम्झेपछि ओहो तपाईँहरूलाई सम्झिँदाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु भनौँ भनौँ जस्तो लाग्छ। यसो सम्झिनुहोस् त, भनौँ भनौँ जस्तो लाग्छ। तपाईँलाई कोर्रा लाएर पिट्ने मान्छे सम्झिँदाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु भन्ने विचार आउँछ। यो सजिलो ठाउँ होइन प्रियहरू। पावलको जीवनमा यो एकदमै अप्ठ्यारो, कठिन, त्यति मात्रले पुगेन। पछि तिनीहरूले पुलिसका जिम्मा लगाइदियो। अहिले ऊ जेलमा बसेर पत्र लेख्दैछ। आफ्नो मान्छे जसले जेलबाट के अरे जसले चाहिँ उनीहरूलाई के अरे उसलाई जेलमा हालिदियो, त्यही मान्छेहरूलाई पत्र लेख्दाखेरि उसले के भन्छ भने, हेर्नुहोस् म तपाईँहरूको लागि धन्यवादी छु। सुरुमा म तपाईँहरूको घरमा आएर सङ्गति गर्दादेखि लिएर अहिले पनि म धन्यवादी छु भन्छ। यो पावलले आफूलाई कुट्ने मान्छेलाई धन्यवाद भन्न सक्छ भने प्रियहरू, आज तपाईँले पवित्र आत्मासँग शक्ति माग्नुपर्छ। तपाईँलाई दुःख दिने मान्छेहरूलाई हामीले पनि धन्यवाद भन्न सिक्नुपर्छ। म बुझ्छु तपाईँको बुवाले कतिचोटि तपाईँलाई कहिल्यै वास्ता नगरेको हुनसक्छ, तपाईँको हाकिमले जहिले पनि रुखो बोलेको हुनसक्छ, तपाईँको सासू ससुरा तपाईँको लागि एकदमै अप्ठ्यारो व्यक्ति हुनसक्छ। तर पनि यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ भने, यदि तपाईँले आफ्नो जीवनमा भएका फुल जस्तो बगैँचा के अरे त्यो सुन्दर बगैँचालाई फोहोरको थुप्रो बन्न दिन चाहनुहुन्न भने, आज तपाईँ र मैले पवित्र आत्माको शक्तिमा पावलले जस्तो धन्यवाद भन्न सिक्नै पर्छ। प्रियहरू, मेरो बुबाले मलाई जिन्दगीमा एकचोटि पनि चिठी लेख्नु भएको छैन। छोरा तिमी कहाँ छौ भनेर खोज्न पनि आउनु भएन। तर उहाँले जे कुरो मलाई मन पर्दैन, जे कुरोले मलाई लाज लाग्छ, ती कदमहरू सधैँ दोहोऱ्याइराख्नुभयो। तर पनि आज मैले ख्रिस्टको अनुग्रहमा मेरो बुवाप्रति धन्यवादी बन्न मैले सिक्नै पर्छ। प्रियहरू, उहाँले कुनै अरू राम्रो काम गरेको छैन भने पनि उहाँको कारणले म यो संसारमा एउटा व्यक्तिको रूपमा उभिरहेको छु। त्यसैले आज एकछिन तपाईँ सोच्नुहोस्, तपाईँको आफ्नो संसार राम्रो बनाउनु छ भने उनीहरूको लागि होइन, तपाईँको संसार बगैँचा जस्तो बनाइराख्नु छ, तपाईँको जीवन बगैँचा जस्तो बनाइराख्नु छ, तपाईँको संसार सुन्दर बनाइराख्नु छ भने तपाईँले अरू व्यक्तिहरूको फोहोर तपाईँको बारीमा फाल्न दिनुहुन्न, तपाईँको बगैँचामा फाल्न दिनुहुन्न, तपाईँको सासू ससुराको पाप तपाईँको जीवनमा पस्न दिनुहुन्न, तपाईँको साथीभाइको पाप तपाईँको जीवनमा पस्न दिनुहुन्न, तपाईँको छिमेकीको पाप तपाईँको जीवनमा पस्न दिनुहुन्न।
मेरो दिमागले कसरी काम गर्छ भने म सानैमा आमाले छोडेको भएकोले दिदीबहिनी सम्झिने बित्तिकै मैले सुरुमा चाहिँ दिदीबहिनीप्रति नराम्रो पोको चाहिँ आउँछ। अनि मैले त्यो पोको लिएर मैले मेरो छोरी, यो छोरी भनेको खत्तम हो, यो श्रीमती भनेको खत्तम भनेर हेर्न दिनु हो भने मैले मेरो बगैँचामा अरूको फोहोर हाल्दैछु, अरूको फोहोरको थुप्रोमा पस्न दिँदैछु, यसले मेरो संसार बिगार्छ। त्यसैले मैले प्रभुसँग सधैँ भन्छु, प्रभु मलाई तपाईँले संसारको सबैभन्दा राम्रो श्रीमती दिनुभएको छ, यो तपाईँको सृष्टि हो। प्रभु तपाईँले मलाई संसारको सबैभन्दा राम्रो छोरी दिनुभएको, यो तपाईँको सृष्टि हो भन्न मैले सिक्नुपर्छ। तपाईँको छोरीको बोली देखेपछि कतिचोटि तपाईँलाई चाहिँ अर्काको एउटा नराम्रो बोली बोल्ने छोरीको याद आउँछ अनि तपाईँले त्योसँग दाँच्नु जानुहुन्छ। कतिचोटि तपाईँको श्रीमतीको एउटा नराम्रो बानी देखेपछि तपाईँले तुरुन्तै अर्को एउटा फटा नराम्रो श्रीमतीलाई दाँच्नुहुन्छ। त्यो चाहिँ हामीले हाम्रो घरमा, हाम्रो सुन्दर बगैँचामा अर्काको फोहोरको थुप्रो अर्कालाई दिशा गर्न दिए जस्तै हो, अर्कालाई पिसाब फेर्न दिए जस्तै हो। हाम्रो परिवारमा हामीले त्यसरी कहिले पनि हेर्नु हुँदैन। त्यसैले प्रियहरू, पावलको जीवनमा फिलिपीका मानिसहरूलाई खुसी भन्नलाई उसलाई गाह्रो थियो, चुनौती थियो, तर पनि उहाँले सिके। हामीले यहाँबाट के सिक्न सक्छौँ भने जीवनमा हामीले सबैभन्दा राम्रो कुरो, उत्तम कुरोको स्मरण गर्नु र बाँकी कुरोहरूलाई बिर्सिनु। सबैभन्दा उत्तम कुरोहरूलाई सम्झिनु र बाँकी कुरोहरूलाई बिर्सिनु। त्यस कारणले मेरो फुलबारीलाई फोहोरघारी हुन नदिन मैले मेरो जीवनमा भएका मानिसहरूको लागि धन्यवादी हुनुपर्छ, चाहे जोसुकै होस्। तपाईँ कसैसँग बिहा गरेको छ, यो जिन्दगीमा कहाँ बिहा गर्न पुगेछ, अब यो जिन्दगीलाई म हेर्नै मन लाग्दैन भनेर बस्नु हुँदैन। बिहा भइसकेपछि सिद्धियो, अब त्यसलाई कसरी राम्रो बनाउने भनेर सोच्ने हो, त्यो व्यक्तिप्रति धन्यवादी बन्न सिक्ने हो। र त्यसको लागि हामीले उत्तम कुराको स्मरण गर्ने र बाँकी कुरोलाई बिर्सिनुपर्छ। जे राम्रो छ त्यो कुरो सम्झिने र अरू बाँकी सबै कुरोहरूलाई बिर्सिन दिन हामीले सिक्नुपर्छ। नराम्रो सम्झिने, के अरे राम्रो सम्झिने, खराब बानी के अरे बिर्सिने बानी गर्यो भने हामी धेरै तरिकाले सुखी भएर जिउन सक्छौँ। त्यसैले आज यो हप्ता म तपाईँलाई अनुरोध गर्छु, कम्तीमा एउटा अनि त्योभन्दा बढी तपाईँहरू विवाह गरेका श्रीमानहरू हुनुहुन्छ भने आफ्नो श्रीमतीको लागि तपाईँले केही राम्रो कुरो के भएकोमा तपाईँ धन्यवादी हुनुहुन्छ त्यो सम्झेर लेख्नुहोस्। तपाईँलाई लेख्न दिएको छु मैले त्यो पेपर। अब त्यो पेपरमा चाहिँ तपाईँले तपाईँको श्रीमानको लागि के कुरोमा तपाईँ धन्यवादी हुनुहुन्छ तपाईँले लेख्नुहोस्। त्यसरी नै तपाईँहरू श्रीमानले श्रीमतीको लागि, श्रीमतीले श्रीमानको लागि है तपाईँले एउटा कि दुईटा राम्रो कुरो सम्झेर धन्यवादी बन्न सिक्नुहोस्। तपाईँहरू विवाह नगरेकाहरूले आफ्नो दाजुभाइ दिदीबहिनीहरू सम्झेर हामीले भन्छौँ मेरो साथी चाहिँ सबैभन्दा राम्रो, तर यो मेरो भाइ चाहिँ सबैभन्दा नराम्रो भन्ने विचार हामीलाई पहिला आउँछ। मेरो साथी चाहिँ सबैभन्दा राम्रो, तर मेरो यो दिदी चाहिँ सबैभन्दा नराम्रो भन्ने विचार आउँछ। तर आज तपाईँ आफ्नो दाजुभाइ दिदीबहिनीप्रति केमा धन्यवादी हुनुहुन्छ? जस्तै उदाहरणको लागि म मेरो श्रीमतीप्रति धन्यवादी छु। पहिलो कुरो चाहिँ उनले मलाई विवाह गर्न छानेकोमा म एकदमै धन्यवादी छु। दोस्रो कुरो, उनले आफ्नो जीवन कुनै आदतको शिकार हुन नदिएकोमा म धन्यवादी छु। उनले आफूलाई अनुशासित बनाइन्, अनुशासित जीवन जिइन्, मेहनती जीवन जिइन्। उनको जीवनको लागि म एकदमै धन्यवादी छु। त्यसरी नै तपाईँले आफ्नो श्रीमान र श्रीमतीको लागि एकछिन म तपाईँलाई समय दिन्छु, तपाईँले लेख्नुहोस्। प्रियहरू, एकछिन लेख्नुहोस्। तपाईँले त्यो ठाउँमा तपाईँहरू दिदी के अरे श्रीमान श्रीमतीहरूले आफ्नो श्रीमान र श्रीमतीको लागि के कुरोमा धन्यवादी हुनुहुन्छ अरूलाई देखाउनु पर्दैन, तपाईँले लेख्नुहोस्। तपाईँहरू दिदीबहिनी दाजुभाइ भएकोहरूले now in the paper you need to write down what at least one or two things you are thankful for your siblings.
Okay, at least one you need to write down today. लेख्न थाल्ने, के अरे सुमजुङले पनि लेख्न थाल्ने, सन्देशले लेख्न थाल्ने, लाक्पाले लेख्न थाल्ने, लाक्पाले दुईजना सन्देश दाई र सुमजुङ बहिनीको लागि लेख्ने, सन्देशले लाक्पा र सुमजुङको लागि लेख्ने। कम्तीमा पनि एउटा तपाईँको जीवन सुन्दर बगैँचा जस्तो बनाउनु छ भने तपाईँले उनीहरूप्रति कस्तो सोचाइ बोकेको छ, तपाईँ केमा धन्यवादी हुनुहुन्छ? तपाईँ धन्यवादी हुनुहुन्छ भने तपाईँको संसार सुन्दर बन्दै जान्छ। तपाईँ तिनीहरूप्रति धन्यवादी हुनुहुन्न भने तपाईँको जीवन फोहोरको थुप्रोमा बदलिन्छ। त्यस कारणले एकछिन लेख्नुहोस्। सनमले इसाक र सरिना सम्झिने लेख्ने, हाम्रो टेक दाजुले भाउजू सम्झिने लेख्ने, एउटा कुरोमा केमा धन्यवादी हुनुहुन्छ। राहुल र बसन्तहरूले आफ्नो दाजुभाइहरूलाई सम्झेर लेख्ने। ओके, हुन्छ, एकछिन म प्रार्थना गर्नेछु। आज प्रभुले साँच्चै नै तपाईँलाई त्यो आँट, त्यो बल दिनुभएको होस्। तपाईँले त्यो कुरो हृदयबाट पवित्र आत्माको शक्तिमा त्यो कदम उचाल्न सक्नुभएको होस्, उठाउन सक्नुभएको होस्, ताकि तपाईँको जीवन फोहोरको थुप्रो होइन तर सुन्दर बगैँचा बनेको होस्। प्रभु तपाईँ परमेश्वर, आज हामी प्रार्थना गर्दछु, आज म प्रार्थना चढाउँदछु हाम्रा विवाहित जोडीहरूलाई आफ्नो श्रीमान र श्रीमतीप्रति धन्यवादी बन्नलाई र 2 1 2 3वटा धन्यवादका कुरोहरू सम्झिनलाई तपाईँले सहायता गर्नुहोस्। त्यसरी नै हाम्रा छोराछोरीहरूलाई आफ्नो दाजुभाइप्रति 1 कि 2वटा राम्रो कुरोहरू सम्झिनलाई तपाईँले सहायता गर्नुहोस् र त्योप्रति धन्यवादी हुनलाई तपाईँले मद्दत गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। अब तपाईँहरूलाई मेरो उत्साह छ है। अहिले संसारमा मान्छेहरू राम्रो कुरो गर्नलाई एकदम कन्जुस छ। कन्जुस भनेको थाहा छ नि है, केही पनि कुरो दिन मन पर्ने, एकदम राखिराख्ने, रोकिराख्ने, एकदम त्यो चाहिँ एकदम जोगाएर राख्ने, लुकाएर राख्ने राम्रो कुरो चाहिँ। तर नराम्रो कुरो चाहिँ एकदम उद्धार क्या, हामी चाहिँ एकदम चाहिँ खुसी साथ नराम्रो कुरो, अरूलाई चोट पार्ने, दुःख दिने कुरोहरू चाहिँ हामी दिन्छौँ। ओके, जस्तै तपाईँले चाहिँ नि त्यो खत्तम त नजान्ने भन्दाखेरि कति पनि कन्जुसाइ नगरिकन हामी कस्तो दानी भएर हामी त्यो कुरोहरू दिन्छौँ। तर तपाईँले राम्रो गर्नुभयो भन्दा हामीलाई एकदमै कन्जुस लाग्छ, हामीलाई भन्न अप्ठ्यारो लाग्छ। तर प्रियहरू, तपाईँको संसार सुन्दर बगैँचामा परिणत हुनु छ भने तपाईँ राम्रो कुरोको दानी बन्नुपर्छ। तपाईँ असल कुरो दिन चाहिँ सिपालु राम्रो बन्नुपर्छ। तपाईँले घरमा श्रीमानलाई के भन्नुहुन्छ? जहिले पनि नराम्रो मान्छेसँग नराम्रो कुरोको मात्र दाजेर नराम्रो कुरोमा तपाईँ दानी बन्दै हुनुहुन्छ भने तपाईँको संसार फोहोरको थुप्रो बन्छ। तर तपाईँले राम्रो कुरोमा तपाईँ दानी बन्नुभयो, उसको कमजोर पक्ष होइन, राम्रो पक्षहरूमा तपाईँ दानी बन्नुभयो। भाइ तपाईँले यो राम्रो गर्नुभयो, बहिनी तपाईँले यो कुरो राम्रो गर्नुभयो, आफ्नो श्रीमानलाई तपाईँले यो कुरो ठिक गर्नुभयो भन्दाखेरि तपाईँ त्यसमा चाहिँ उदार बन्नुभयो भने तपाईँले पनि अरूबाट पनि राम्रो कुरोहरू धेरै पाउँदै जानुहुन्छ। तपाईँको घर संसार झन झन सुन्दर हुँदै जान्छ, झन झन राम्रो हुँदै जान्छ। तर तपाईँ त्यसमा चाहिँ कन्जुस, तपाईँले चाहिँ नि नराम्रो नराम्रो नामले बोलाउने, नराम्रो नगाली गर्ने, राम्रो कुरो कहिले भन्न सक्नुहुन्न भने तपाईँको बगैँचा फोहोरको थुप्रोमा परिणत हुन्छ। हामीले चर्चले आशिष पाउनु छ भने प्रियहरू, आज खोपडीमा विश्वास गरेर नबस्छौँ। हाम्रो घर संसार फुलबारीमा परिणत हुनु छ भने प्रियहरू, आज हामी हृदयदेखि धन्यवाद भन्ने कुरोमा हामी उद्धार बनौँ र हामी नराम्रो कुरो भन्ने, अरूलाई होच्याउने, गनगन गर्ने, त्यसलाई दबाउने, अरूलाई दुःख दिने, अरूलाई बिगार्ने, अरूलाई पछार्ने, अरूलाई तल झार्ने किसिमका बानीहरूमा हामी एकदमै कन्जुस बनौँ। अनि मेरो उत्साह छ तपाईँले यो महिनाभरि, यो हप्ताभरि तपाईँले त्यो विषय आज जे लेख्नु भएको छ त्यो तपाईँले आफूसँग राख्न सक्नुहुनेछ र प्रभुसँग भन्नुहुन्छ धन्यवाद। त्यसैले प्रियहरू, आज हामीले हेऱ्यौँ मेरो जीवनमा भएका के अरे मेरो फुलबारीलाई फोहोरघारी हुन नदिन मैले पहिलो कुरो चाहिँ मेरो जीवनमा भएका मानिसहरूको लागि धन्यवादी हुनुपर्छ। सम्झिन सजिलोको लागि फेरि तपाईँले मेरो पछि पछि पढ्नुहोस्। मेरो फुलबारीलाई
मेरो फुलबारीलाई
फोहोरघारी हुन नदिन
फोहोरघारी हुन नदिन
मैले मेरो जीवनमा भएका
मेरो जीवनमा भएका
मानिसहरूको लागि धन्यवादी हुनुपर्छ। प्रियहरू, हामी धन्यवादी बनौँ। हाम्रो आधा जिन्दगी गइसक्यो, हाम्रो समयहरू जाँदैछ। हामी धन्यवादले भरिएको, हामी जीवन दिने कुरोले भरिएको, हामी उत्साहले भरिएको व्यक्तिहरू बनौँ। हाम्रो परिवारलाई दुःख दिन, सताउन, तिनीहरूलाई झार्नलाई संसारमा पापै पाप छ, सङ्घर्षै सङ्घर्ष छ, कठिनाइ कठिनाइ छ, उनीहरूको पल पलमा चुनौतीहरू छ। त्यसमा तपाईँ फेरि अर्को शैतान किन बन्न चाहनुहुन्छ? त्यसमा फेरि अरूलाई दुःख दिने अर्को तपाईँ किन दुष्ट व्यक्ति बन्न चाहनुहुन्छ? नबनौँ प्रियहरू, परमेश्वरको योजना त्यो होइन। हामीहरू अरूलाई आशिष दिने, अरूलाई उत्साह दिने व्यक्तिहरू बनेको परमेश्वर चाहनुहुन्छ। दोस्रो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, मेरो फुलबारीलाई, अलिक जोसका साथ पढ्नुहोस्, मेरो फुलबारीलाई
मेरो फुलबारीलाई
फोहोरघारी हुन नदिन
फोहोरघारी हुन नदिन
मैले मेरो जीवनमा भएका मानिसहरूको लागि
मेरो जीवनमा भएका मानिसहरूका लागि
आनन्द साथ प्रार्थना गर्नुपर्छ।
आनन्द साथ प्रार्थना गर्नु।
फिलिप्पी 1:4 भन्छ, तिमीहरू सबैका लागि सधैँ मेरा प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्छु। प्रार्थना गर्दाखेरि चाहिँ फिलिप्पीका के अरे चाहिँ त्यो फिलिप्पीका मानिसहरूको लागि पावलले प्रार्थना गर्दा चाहिँ प्रभु यिनीहरूले मलाई कोर्रा लगाए, यिनीहरूले मलाई कस्तो दुःख दिएको छ, यी मान्छेहरू कस्तो अप्ठ्यारो छ, यिनीहरूले गर्दा म जेलमा परेँ, प्रभु मलाई त कस्तो दुःख लागेको छ, यिनीहरूको खुट्टो भाँचिदिनुहोस्, यिनीहरूलाई जेलमा हालिदिनुहोस् भनेर पावलले प्रार्थना गरेको छैन। पावलले कसरी प्रार्थना गरेको छ अरे? कसरी प्रार्थना गरेको छ अरे? पढ्नु त 4 पद कसरी भन्छ?
तिमीहरू सबैको लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्दसाथ प्रार्थना गर्दछु।
म आनन्द साथ प्रार्थना गर्दछु। कसरी प्रार्थना गर्नुहुन्छ अरे? उसले चाहिँ आनन्द साथ प्रार्थना गर्छु भनेर भनेका छन्। त्यस कारणले हामीले पनि अर्को कुरो चाहिँ हाम्रो जीवनलाई फुलबारीबाट फोहोरघारी हुन नदिनलाई आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। हामीलाई चाहिँ रिस उठ्ने मान्छे, मन नपर्ने मान्छे सम्झ्यो भने त्यसको लागि आनन्द साथ प्रार्थना गर्न चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, हो कि होइन? के हुन्छ अरे? गाह्रो हुन्छ। त्यसको लागि प्रार्थना गर्न पनि मन लाग्दैन हामीलाई, के प्रार्थना गर्ने त्यसको लागि भन्ने जस्तो लाग्छ। तर पावलले चाहिँ आनन्द साथ प्रार्थना गरेको छ। पावलले आनन्द साथ प्रार्थना गर्न सिकेको छ। अनि विशेष गरेर हामीले 10 पदमा हेर्ने हो भने त्यो व्यक्तिको लागि आनन्द साथ प्रार्थना गर्दाखेरि एउटा चाहिँ प्रेममा बढेको होस् भनेर प्रार्थना गर्नुपर्छ। के होस् भनेर? के होस् भनेर प्रार्थना गर्न सिक्नुपर्छ। अलिकति सबैले भन्नु त, प्रेममा बढेको होस् भनेर प्रार्थना गर्नुपर्छ। त्यस कारणले पहिलो कुरो चाहिँ हामीले उनीहरूको लागि आनन्द साथ प्रार्थना गर्दाखेरि त्यो मान्छेको प्रेम बढोस्, त्यो मान्छे प्रेममा बढेको होस्, त्यो मान्छेको प्रेममा वृद्धि होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। दोस्रो कुरो चाहिँ असल छनौटहरू छान्न सकेको होस् भनेर प्रार्थना गर्नुपर्छ। के भनेर? हामीले चाहिँ जीवनमा छान्नु पर्यो भने राम्रो कुरो छान्न सक्दैनौँ। हामीले चाहिँ नराम्रो नराम्रो कुरोहरू छान्छौँ। सङ्गति जाने कि नजाने, जाने कि नजाने, होइन आज नगई हुन्छ ल आज भनेर छान्छौँ। खाने कि नखाने, खाने कि न, हे यो खायो भने कस्तो मजा आउँछ खाने भनेर हामीले जे जे कुरोले हामीलाई असर पुग्छ नि त्यही कुरोहरू हामी छान्छौँ। तर हामीले त्यो नगरिकन जे जे उत्तम छ, जे जे असल छ त्यो कुरो चाहिँ हामीले छान सकोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। त्यस कारणले प्रार्थना गर्दाखेरि प्रेममा बढेको होस्, असल कुरो छान्न सकेको होस् भनेर प्रार्थना गर्नुपर्छ। अर्को कुरो चाहिँ इमान्दारी जीवन जिएको होस् भनेर प्रार्थना गर्नुपर्छ। कस्तो होस् भनेर? इमान्दारी जीवन जिएको होस् भनेर प्रार्थना गर्नुपर्छ। त्यसैले अहिले फेरि म एकछिन प्रार्थना गर्छु, के अरे अनुरोध गर्छु, तपाईँको जीवन एउटा सुन्दर बगैँचा जस्तो हो, तपाईँको परिवार एउटा सुन्दर बगैँचा जस्तो हो जुन परमेश्वरले दिनुभयो। तपाईँलाई परमेश्वरले यो संसारमा सबै कुरो उहाँले दिनुभएको हो। तपाईँको सास, गिदी, नाक, फोक्सो, मेहनत गर्ने सिप, कला, बुद्धि, तागत, यी सबै परमेश्वरले दिनुभएको हो। यो जीवन लिएर तपाईँ फुलबारीमा जिउन चाहनुहुन्छ कि फोहोरघारीमा जिउन चाहनुहुन्छ? यदि फुलबारीमा जिउन चाहनुहुन्छ भने पहिलो कुरो तपाईँले तपाईँका वरिपरिका मानिसहरूको लागि धन्यवादी बन्न सिक्नुपर्छ। उनीहरूको फोहोरहरू, उनीहरूको कमजोरीहरू तपाईँको जीवनमा प्रवेश गर्न दिनु हुँदैन। तपाईँले एकअर्कालाई वास्ता गर्न छोड्नु हुँदैन। जसरी हामीले झारपात उखालिराख्छौँ त्यसरी नै तपाईँले आफ्नो सम्बन्धमा हाम्रो कमजोरीहरू खोतलिराख्न हामीले छोड्नु हुँदैन। दोस्रो कुरो, उनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दाखेरि प्रेममा बढेको होस्, ज्ञानी छनौट छानेको होस्, असल छनौटहरू छानेको होस् र इमान्दारी जीवन जिएको होस् भनेर प्रार्थना गर्नुपर्छ। त्यसैले एकछिन फेरि तपाईँले त्यो पेपरमा लेख्नुहोस्, एक कि दुईवटा तपाईँको जोसँग सम्बन्धित छ त्यसको लागि, तपाईँले छोराछोरीको लागि र श्रीमान श्रीमतीको लागि सम्झेर केही प्रार्थनाका विषयहरू तपाईँले लेख्न सक्नुहुन्छ। एकछिन समय लिनुहोस्, म प्रार्थना गर्नेछु, तपाईँले प्रार्थना साथ लेख्नुहोस्। प्रभु, यतिखेर फेरि हामी प्रार्थना गर्छौँ। आज हामी जतिजना जम्मा भएका छौँ, हामीलाई आनन्द साथ प्रार्थना गर्न तपाईँले सहायता गर्नुहोस् र निरन्तर यो हप्ताभरि र यो महिनाभरि प्रार्थना गरिराख्नलाई तपाईँ परमेश्वरले प्रार्थनाका विषयहरू लेख्नलाई उहाँहरूलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। तपाईँको दाजुभाइ दिदीबहिनीहरूको लागि, के अरे श्रीमान श्रीमतीहरूले श्रीमान श्रीमतीको लागि लेख्नुहोला। तपाईँहरू जो जो दाजुभाइहरू हुनुहुन्छ, छोराछोरीहरू, तपाईँले चाहिँ आफ्नो दाजुभाइको लागि एक कि दुईवटा प्रार्थनाका विषयहरू लेख्नुहोस्। आउनुहोस्, एकछिन समय बिताउनुहोस्, तपाईँले लेख्नुहोस्। प्रियहरू, फेरि एकछिन कल्पना गरौँ, हाम्रो जिन्दगी परमेश्वरले दिनुभएको छ। यो एउटा सुन्दर बगैँचा जस्तो छ र पनि कतिचोटि हामीले अरूका पापहरू हाम्रो बगैँचामा ल्याउन दिन्छौँ, आउन दिन्छौँ र हामीले एकले अर्कालाई वास्ता गर्न छोड्छौँ र झारपातले खान दिन्छौँ र हामीले हाम्रो जीवन बगैँचा जस्तो सुन्दर जीवन एउटा फोहोर घारी जस्तो बन्न दिन्छौँ। अनि म चाहिँ चाहन्न प्रियहरू, म आफै पनि चाहन्न, तपाईँको जीवनमा पनि म यही चाहन्छु कि हामीहरू चाहिँ त्यही सुन्दर बगैँचामा जिउन सकौँ। त्यसको लागि हाम्रो जीवनलाई फुलबारी जस्तै बनाइराख्न छ, जोगाइराख्नु छ भने हाम्रो जीवनमा भएका मानिसहरूको लागि तपाईँ धन्यवादी बन्न सिक्नुपर्छ। चाहे तिनीहरूको पाप जेसुकै होस्, चाहे तिनीहरूको कमजोरी जेसुकै होस्, तर तपाईँ धन्यवादी व्यक्ति बन्न सक्नुहुन्छ। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ र ती व्यक्तिहरूको लागि निरन्तर प्रार्थना गर्नुहुनेछ। यो हप्ताभरि तपाईँले आज जे प्रार्थनाको विषयहरू लेख्नुभएको छ त्यो प्रार्थनामा तपाईँले निरन्तर लागिराख्नलाई, यो हप्ताभरि प्रार्थना गरिराख्नलाई म तपाईँलाई उत्साह दिन्छु। आज घर जानुहोस्, बेलुका सुत्नुभन्दा अगाडि तपाईँले त्यही प्रार्थना गर्नुहोस्, प्रभु, अनि तपाईँले जे पोइन्ट लेख्नु भएको छ त्यो सम्झेर प्रार्थना गर्नुहोला। म पनि प्रार्थना गर्नेछु, मैले जे प्रार्थनाको विषय लेखेको छु। र आउने हप्ता र यो महिना यो प्रार्थना गरेर हेरौँ त हाम्रो जीवनमा के आउँछ। त्यस कारणले आज हामीले यो जे कुरो लेख्यौँ नि, त्यो कुरो गर्दै गर्दाखेरि यो चाहिँ तपाईँले हेर्ने व्यक्तिको लागि होइन यो प्रियहरू, यो हाम्रो जीवनको लागि हो, यो हाम्रो परिवारको लागि हो, यो हाम्रो चर्चको लागि हो। हाम्रो चर्च जहाँ बाहिर जस्तोसुकै फोहोर किन नहोस्, हाम्रो चर्च चाहिँ परमेश्वरले उहाँको अनुग्रहमा एउटा फुलबारी जस्तै भएर हामी हुर्किन चाहन्छौँ। हाम्रो परिवार एउटा फुलबारी जस्तै भएर हामी हुर्काउन चाहन्छौँ। हाम्रो जीवन फुलबारी जस्तै भएर हामी हुर्कन चाहन्छौँ। हामी फोहोरको थुप्रो झारले खाएको जिन्दगी जिउन चाहन्नौँ। बाइबलमा हेर्ने हो भने याकुबका 12 जना छोराहरू थिए। ती 12 जना छोराहरूमा 11औं छोरा योसेफ भन्ने छोरो चाहिँ सबै दाजुभाइहरूले घृणा गर्छ। अब सुन्नुहोस् है प्रियहरू, यो योसेफ भन्ने व्यक्तिलाई सबै दाजुभाइहरूले घृणा गर्छ र फलस्वरूप यो व्यक्ति विदेशमा बेचिन्छ।
उसको 40 वर्षको जिन्दगी, करिब करिब 40 वर्ष है, 40 दिन होइन, 40 महिना पनि होइन प्रियहरू, 40 घन्टा पनि होइन, 40 वर्ष उसको जीवन सधैँ अँध्यारो ओह्रालोतिर लाग्छ। दाजुभाइले बेचेर पठाउँछ, बेचेको ठाउँमा नोकरी काम गर्दा गर्दै ऊमाथि फेरि अर्को आरोप आइलाग्छ। त्यो आरोप लागेको कारणले ऊ जेलमा पुग्छ। तर पनि उसले जीवनमा सधैँ सधैँ परमेश्वरको डर मान्न सिके। उसले कहिले पनि बाहिरका अरू मानिसका पापका फोहोरहरू आफ्नो जीवनमा आउन दिएनन्। त्यसैले यो व्यक्तिलाई परमेश्वरले पछि मन्त्रीसम्म बनाउनु भयो। यो दुःखै दुःख पाएको, चोटै चोट पाएको एउटा व्यक्ति मन्त्री बन्न सक्छ भने आज तपाईँले पनि जीवनको जस्तोसुकै गाह्रोमा पनि अरूको तितोपन तपाईँको जीवनमा आउन नदिएर तपाईँले जीवनलाई आफ्नो परमेश्वरको वचनबाट वास्ता गरेर तपाईँ पनि माथि उठ्न सक्नुहुन्छ। तपाईँ आफ्नो शक्तिमा होइन प्रियहरू, तर पवित्र आत्माको शक्तिमा। त्यसैले आउनुहोस्, हामी एकछिन मिलेर प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मलाई मेरो फुलबारी जस्तो जिन्दगी, म अरूको फोहोर आउन नदिन र आफै पनि बेवास्ता गरेर झारपात उम्रिन दिनबाट मलाई सहायता गरेर जोगाउनुहोस् र मलाई योसेफ जस्तै उठाउनुहोस्। आउनुहोस्, एकछिन हामी उठौँ र प्रभुलाई भनौँ, लिनुहोस् तन, चढाउँछौँ, लिनुहोस् मन। त्यो गीत गाउनेछौँ। आउनुहोस् सबैजना उठौँ प्रियहरू। लिनुहोस् तन, अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ, लिनुहोस् धन, पिता तपाईँकै हौ, तपाईँकै हौ। लिनुहोस् तन, तपाईँकै आत्माका छाप लागेका तपाईँकै हौ, तपाईँकै हौ, तपाईँकै हौ। हामी एकछिन मिलेर प्रार्थना गरौँ आफ्नो जिन्दगीको लागि, आफ्नो परिवारको लागि। प्रभुलाई त्यही सहायता मागौँ। हामी हाम्रो फुलबारी जस्तो जीवनमा अरूको फोहोरहरू जम्मा गर्न दिने र हामी आफैले व्यवस्था गरेर झारपात उम्रिन दिनेबाट हामीलाई जोगाउनुहोस्। तर मलाई सधैँ सधैँ यो सुन्दर बगैँचाको रेखदेख गर्न सहायता गर्नुहोस् भनिकन प्रभुसँग सबैले ओठ खोलेर पुकार गरौँ। महान प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। यो जीवन तपाईँले हामीलाई दिनुभयो, यो जीवन र यो जीवनमा परिवार दिनुभयो र यो एउटा सुन्दर बगैँचा जस्तो छ प्रभु। र पनि प्रभु, हामीले हाम्रो परिवार र हाम्रो जीवनमा अरू मानिसका फोहोरहरू थुप्रिन दियौँ, यी कुरोहरूलाई हाम्रो जीवनमा प्रवेश दियौँ र हामीले यीलाई फोहोरमा परिणत हुन दियौँ। अनि कति धेरैचोटि हामी आफैले पनि वास्ता गरेनौँ प्रभु, र हामीले वास्ता नगरेको कारण यहाँ थुप्रै घाँसपातहरू उम्रिन पुगे प्रभु। तर आज हामी प्रार्थना गर्दछौँ, अरू मानिसका पापहरू मेरो परिवारमा नआएको होस् प्रभु, अरू मानिसका पापहरू मेरो परिवारमा नछिरेको होस् प्रभु, अरू मानिसका पापहरू मेरो चर्चमा नछिरेको होस् प्रभु। अनि त्यसरी नै प्रभु, हामी बेवास्ता गरेर घाँस उम्रिन दिनबाट जोगाउनुहोस् प्रभु। निरन्तर हामीले हाम्रो आत्मिक जीवन जाँच्नलाई, बाइबल पढ्नलाई, प्रार्थना गर्नलाई, सङ्गति जोसका साथ जानलाई, सधैँ सधैँ यो जीवनको, यो फुलबारीको ख्याल गर्नलाई हामीलाई मद्दत गर्नुहोस् प्रभु। जसरी उहाँले अहिले धन्यवाद भन्ने केही बुँदाहरू लेख्नुभएको छ, प्रार्थना गर्ने केही बुँदाहरू लेख्नुभएको छ, त्यो प्रार्थना गर्नलाई सहायता गर्नुहोस्। जे बुँदा लेख्नु भएको छ उहाँले दिनदिनै उठेर आफ्नो श्रीमानलाई एउटा राम्रो शब्द भन्नलाई, आफ्नो श्रीमतीलाई एउटा राम्रो शब्द, धन्यवादीको शब्द भन्नलाई, आफ्नो दाजुभाइ दिदीबहिनीलाई एउटा राम्रो धन्यवादी शब्द भन्नलाई म, मेरो परिवार र मेरो चर्चका सदस्यहरूलाई चलाउनुहोस् प्रभु।
अनि प्रभु त्यसरी नै आफ्नो परिवारका सदस्य, परिवार, श्रीमान श्रीमती एकले अर्कालाई प्रार्थना गरिराख्नलाई प्रभु हामीलाई चलाउनुहोस् र सहायता गर्नुहोस्। र प्रभु हाम्रो जीवन झन् झन् प्रशस्ततामा बढ्नलाई तपाईँले मद्दत गर्नुहोस्। आजको यो पाठको लागि धन्यवाद। पवित्र आत्मा तपाईँले काम गर्नुहोस्। प्रभु तपाईँले काम गर्नुहोस्। येशू प्रभुको नाम, आमेन। तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो, धेरै धन्यवाद।